यहाँहरू सबैलाई नमो नमः। 2082 साल मङ्सिर 7 गते बुध ग्रहको राशि परिवर्तनसँगै यी केही राशिहरू बन्नेछन् अत्याधिक धेरै भाग्यशाली। यी राशिहरूलाई मिल्नेछ हरेक क्षेत्रबाट सफलता, हुनेछन् मालामाल। र बुध ग्रहको सबैभन्दा बुधको कारक तत्त्व भनेको तपाईको बुद्धि, संवाद, व्यापार, बिजनेस, सम्झौता, निर्णय गर्न सक्ने क्षमता, यो बुध ग्रहका कारक तत्त्व हुन् भने तुला राशिमा प्रवेश गर्दै गर्दाखेरि साझेदारी, न्याय, सन्तुलन, सौन्दर्य यी क्षेत्रमा सबैभन्दा बढी प्रभाव प्राप्त हुनेछ। नयाँ अवसर, साझेदारी र स्पष्ट निर्णयको क्षमता बढेर जानेछ। तर ध्यान दिनुपर्ने कुरा, धेरै बोल्ने कुरामा, तर्क वितर्क गर्ने कुरामा सावधानी अपनाउनु पर्नेछ। यी मध्ये सबैभन्दा भाग्यशाली राशिहरूमा एक नम्बर राशि रहेको छ मकर राशि। दशम भावमा बुध हुँदै गर्दाखेरि क्यारियर क्षेत्र, मान सम्मान, प्रतिष्ठा, पद, लक्ष्य यी क्षेत्रमा तपाईलाई प्रशस्त लाभ प्राप्त हुनेछ। व्यापार बिजनेसमा प्रशस्त तपाईलाई चाहिँ फाइदा हुनेछ। जागिर व्यवसाय गर्नेको लागि प्रमोसनको अवसर हुनेछ, नयाँ जिम्मेवार प्राप्त गर्ने अवसर मिल्नेछ। र त्यसै गरेर व्यावसायिक सम्झौता, व्यावसायिक क्षेत्रमा काम गर्नेको लागि नयाँ व्यवसायमा सम्झौता गर्ने अवसर मिल्नेछ। सरकारी काम, नेतृत्व क्षेत्रमा तपाईलाई अत्याधिक लाभ प्राप्त हुनेछ। रणनीतिक योजना बनाउन सक्ने क्षमता प्रशस्त बढेर जानेछ यो महिना मकर राशिको लागि। अर्को तपाईको राशि रहेको छ तुला राशि। तपाईको आफ्नै घरमा बुध ग्रह हुँदै गर्दाखेरि व्यक्तित्व वृद्धि हुनेछ, व्यक्तित्व क्षमतामा। त्यसै कारण निर्णय गर्न सक्ने क्षमता प्रचुर मात्रामा प्राप्त हुनेछ। संवाद गर्न सक्ने तपाईको बल प्राप्त हुनेछ। नयाँ सम्बन्ध, साझेदारी यो क्षेत्रमा तपाईलाई राम्रै अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा, नेटवर्किङ क्षेत्रमा, त्यसै गरेर चाहिँ सामाजिक बोलाइ चलाइको क्षेत्रमा, प्रस्तुति हाउभाउमा यो क्षेत्रमा प्रशस्त लाभ प्राप्त हुनेछ। पुराना योजना, लक्ष्य तपाईको नयाँ ऊर्जा, स्पष्टता प्राप्त हुनेछ। पुराना योजनाहरू पनि नयाँ ऊर्जाका साथ अगाडि बढ्ने अवसर मिल्नेछ तुला राशिको लागि। अर्को रहेको छ मिथुन राशि। बुधको स्वामी ग्रह तपाईको मिथुन राशि। बुधको स्वामी ग्रह मिथुन राशि हुँदै गर्दाखेरि शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा, मिडिया क्षेत्रमा, लेखन कलामा पनि तपाईलाई अत्यन्तै राम्रो फाइदा हुनेछ। नयाँ प्रस्तावहरू प्राप्त हुनेछन्, नयाँ प्रोजेक्टहरू आउन सक्ने सम्भावना हुनेछ। सृजनात्मक काम अत्यन्तै तपाईको पक्षमा हुनेछ। प्रेम सम्बन्ध, साझेदारीका अवसरहरू प्राप्त हुनेछन्। प्रतियोगिता र सृजनात्मक क्षेत्रमा तपाईँ सबैभन्दा अब्बल ठहरिनुहुनेछ। त्यसै गरी अर्को रहेको छ तपाईको कर्कट राशि। पारिवारिक जीवन, धन सम्पत्ति, भावनात्मक क्षेत्रमा पनि तपाईलाई अत्यन्तै राम्रो हुनेछ। सुख, शान्ति, समृद्धिका अवसरहरू प्राप्त हुनेछन् र कर्कट राशिको लागि यो समयमा व्यापार बिजनेसमा पनि लाभ प्राप्त हुनेछ। अर्को रहेको छ धनु राशि। सामाजिक नेटवर्क, त्यसै गरेर तपाईको चाहिँ मित्रता र समूहमा चाहिँ नेतृत्व गर्न सक्ने क्षमता वृद्धि भएर जानेछ। यात्राहरूका अवसर प्राप्त हुनेछन् तपाईलाई। नयाँ ठाउँमा जानको लागि तपाईको लागि यो क्षेत्रमा यो समयमा अत्यन्तै राम्रो रहेको छ। यी राशिहरूलाई धेरै लाभ प्राप्त हुनेछ। तर नयाँ अवसर राम्रो देखिए पनि बिना योजना नहिँड्नु होला। जिम्मेवार सही तरिकाले सम्हाल्नु होला। घर परिवारको विचार सुन्नुहोला। समझदारी अत्यन्तै आवश्यकता रहेको छ।